अहिले म चाहिँ सिलगढीमा बिहार मोडको त्यहाँ छु होटलमा। अन्त मेरो गेस्टहरू दुईजना चाहिँ लन्च गरेको छैन चाहिँ बिहानदेखि हो, अब लन्च गर्ने अरे। म चाहिँ यहाँ होटलभित्र गाडी पार्क गरेर बसिरहेको छु। अन्त गरम गरम छ आज है, यस्तै छ आजको मौसम। अब यिनीहरूलाई एयरपोर्ट ड्रप गरेर चाहिँ म चाहिँ फर्किन्छु। भयो भने म गाडी सर्भिसिङ गर्छु, अन्त यदि भाडा पाएँ भने म लागिदिइहाल्छु। गाइस, यस्तै छ अपडेट। हिजो पनि 11 बजीतिर पुगेको राबोङ सिलगढीबाट ड्रप गरेर। अन्त अहिले पनि फेरि एनआइटीको अस्ति कल गरेको उसको हो, त्यो भएर चाहिँ म अहिले यहाँ आइरहेको छु। र म चाहिँ एयरपोर्टतर्फ लागेको। उनीहरू लन्च गरिसकेपछि चाहिँ फुत्तै निस्केर चाहिँ म एयरपोर्ट जानेछु। ल गाइस, आकाश माथि माथिबाट उड्दैछ प्लेनहरू पनि, टाउको टाउकोबाट एरोप्लेन उड्दैछ।
ल गाइस, म चाहिँ अहिले एयरपोर्टभित्र पसिसकेँ है। म चाहिँ यहाँ ड्रप गर्न जाँदैछु। अन्त म चाहिँ यहाँ ड्रप गरिसकेपछि चाहिँ म चाहिँ भाडा पायो भने फर्किहाल्छु, नभए एकछिन बस्छु। ल गाइस, अन्त यहाँ अब यसो इन्ट्री टिकट ल्याएर चाहिँ भित्र पस्ने। अन्त यहाँ म गेटमा ठक्कै पुगेपछि यहाँबाट टक्कै टिकट ल्याएर चाहिँ म चाहिँ भित्र एयरपोर्टभित्र गइसकेँ गाइस। अब यहाँ छोडेर चाहिँ मेरो दुईजना छ गेस्टहरू है, एनआइटीको स्टुडेन्टहरू हो। अब उनीहरूलाई छोडेर चाहिँ अन्त यहाँबाट यसो राबोङला फर्किने, यता कतै जाने भाडा पायो भने म यहाँबाट निस्किहाल्नेछु। आज चाहिँ एकदमै खुल्ला खुल्लै छ। अन्त देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ एकदमै खुल्ला छ। यहाँ सधैँ चाहिँ अलिक भिडभाडै हुन्थ्यो, आज चाहिँ अलिक खुल्ला खुल्ला छ। अब उनीहरूलाई छोडिराखेर म चाहिँ रिटर्न हुन्छु कि बस्छु। ल गाइस।
हे गाइस, र मैले चाहिँ गेस्टहरू दुईजनालाई छोडेर चाहिँ
भिडियो देखाउँछु। एयरपोर्टमा पुगिसकेँ है।
एनआइटीको एयरपोर्ट छोडिसकेको छु। अब चाहिँ म यहाँबाट निस्किने होला।
ड्रप गरिराखेर चाहिँ म चाहिँ यसो
ल गाइस, एयरपोर्ट आइपुगेँ। बिहानदेखि कुदेर चाहिँ आइपुगेँ एयरपोर्ट बागडोग्रा।
बसेर भाडा खोजेर चाय चाहिँ म चाहिँ फर्किन्छु।
ल गाइस,
ल गाइस,